Hello guys, welcome back to my channel. I hope हजुरहरू सन्चै रहनु होला। आजको ब्लग हुन्छ बिहानको 6 बजेदेखि कलेज जान लाग्छु। यस्तो कुहिरो लागेको छ यार, अघि नै केही थिएन होइन, अहिलेसम्म यस्तो कुहिरो लागेको छ। अँध्यारो यस्तो छ, कानमा यस्तो चिसो होला। अनि अहिले साथीले रोकिनु भने अनि त्यही भएर त्यहाँनिर रोकिदिन्छु। अनि त्यहाँबाट साथीसँगै कलेज जान्छु। अनि त्यही भएर यस्तो जाडो छ बाहिर, हात पनि निकाल्ने मन लाग्न आएन क्या। बिहान मान्छे घरमा सुतिरहनु, म ब्लग बनाउन सक्नुहुन्छ। बाहिर यस्तो जाडो छ। अब यहाँ अगाडि चार तिनजना अझ मभन्दा अगाडि को पो जान लागेन, त्यही पनि हेर कोही कहीँ देखिँदैन, कुहिरो लागेको अरे। म त भाइ ल कुहिरो लागेको यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ। त्यही पनि म ब्लग बनाउँदैछु। अनि के हुन्न, अब बिहान बिहानको सुरुवात। कलेजबाट आएको थिएँ अनि यस्तो निन्द्रा लागेको थियो, अनि सन्चो थिएन। अनि अहिले भर्खर सुतेर उठेँ। अनि कति एक, साढे एक, अब 2 बज्न लागिसक्यो। अनि अहिले उठेछु। अब हर्सर धुनु पऱ्यो, बादल लागेको छ, के हुने। आज बाली आउने भनेर त गएको थिएँ, बाली आएन। अनि गाइस के देखाने अब। यस्तो टाउको दुखिरहेको थियो अनि सुतेँ। अनि अब हर्सर धोएर कुरा गर्नुपर्छ गाइस। अनि मैले हर्सर धोएर अहिले साथीको घर जाँदैछु। त्यसले अस्ति मलाई आइदिनु भनेर धान गहुँ पिसाउनु, तर पिसाइले क्या म्यासेज गरेको थियो, मैले हेरेन, म सुतेको थिएँ। अनि त्यही भएर म जाँदैछु। अनि अहिले राइड गरेर आएर अब हामी कहाँ जाँदैछौँ भने चाहिँ पऱ्यो त्यहाँ धान कुटाउन। हाम्रो बाज्यो यहाँ डेनी हेर भन मक्ख होला। अनि गाइस अहिले हामी मिल पऱ्यो यहाँनिर, मिल पऱ्यो त्यहाँनिर।
बिचमा त पाइप जो बिचमा पाकेको त्यहाँ
त्यहाँ जान्ला। अनि तेरो लाइफ पाकिसकेको छ, तर उक्का पनि।
तेरो बाजे ए, ऊ, ए, यो लाइभ गर्नु
जो जो उक्के, जो म भन सुत्नुभन्दा त जो जो पाक्यो एक एक तिर्नु उक्कादै गऱ्यो हो कि नै?
कोही के बाक्लो त्यो त पाक्नु बिस्तारै कराउन त्यहाँ कल्ला पाके नि त्यो फल्ने हेर न।
अनि लगाइ अब हामी मिल जान्छौँ। अनि धान पुगा। ए तर बरन लिने त्यो यही कि नै कट्ठा ए जाँदै यहाँ हौँ
पर्दैन अरूमा।
लोकमा अरूमा मिलाइसकेका छौँ। यहाँ दुईजना माग्ने ए पैसा आएको छ कि नै? अनि क्या गरेर त? ए तेरो उधार चल्लो होला नि।
कटन निकाल नि त्यति। 62, 63।
म त कति कम होला, म अझै 1 किलो घटिगएँ नि।
म 61 छु।
म 1 किलो घटिगएँ, 50 पनि पुगेन। अस्तितिर 50 थियो मा 48।
जा, त्यो कटोरा निकाल्न।
यो राइडु महापुरुषले यसमा कटोरो पनि ए तेरा बाल लोटो।
राइडुको।
राइडुले गाई लोटा नि
त्यो तम्दाउ न।
यो धान म फाल्ने। ओ तेरी 22 22 500 ग्राम।
मा कसम।
त्यो लोटानमा ठ्याक्कै त्यो आइसुन्थ्यो। अब हामी पिसानेछौँ यहाँ मिलमा अँध्यारोबाट। त्यो निकाल्न धान होइन, अघि नै त्यो धानले पिसाएन। अनि म अघि मलाई बाहिर पठायो, भिडियो बनाउँदा बाहिर पठायो। अहिले रोक्ने झ्यालबाट देखाउँछु।
हाल्दैन त्यो भिड
अहिले झ्याल।
डर।
मिलभित्र यत्रो आवाज आउला। यो धान अहिले म कुटाइदिन लाग्छु। कोही छैन यो मिलमा कोही। गाइज होइन, हामी धान चामल कुटाएर आइसकेका छौँ। अनि ट्याक्कै यहाँ कपडाको हालत अहिले हर्दिया जस्तो लाग्न आएन, यहाँ हर्दिया जस्तो लाग्दै लाग्दैन नि। अनि त्यही भएर यिनीहरू दुईजना अगाडि साइकल चलाऊ भन्न आएको छु, किनकि म ब्लग बनाउँदैछु नि त, त्यही भएर। ल ल गाइस, अहिले घर जानुपर्छ फटाफट। अँध्यारो हुन लाग्यो, साँझ आएर आज यस्तो मेघ आउने जस्तो लाग्यो। अनि त्यही भएर जानुपर्छ। अब घरमा केही काम भएछ भन्नु, नत्र ब्लग एन्ड गर्नुपर्छ, त्यही हो।
अहिले राइडको घरमा क्या काम छ। अब घर आइसक्यो होइन, अनि घर आइसकेपछि अब त्यो हामीले पनि धान सान फाल्यौँ, अनि भोलि कुटाउने भनेको थियो, अनि त्यही भएर त्यो फालेँ। अनि थकाइसके लागिसक्यो। अनि आजको ब्लग यति नै। Thank you for watching. Bye.